हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन 9070 जनामा संक्रमण पुष्टि, 2707 जना संक्रमण मुक्त। सरकारले एक साताभित्र चीनबाट अक्सिजन सिलिन्डर ल्याउने। देवघाटमा अस्पताल निर्माणका लागि सम्झौता। वरिष्ठ संगीतकार एवं गायक प्रेमध्वज प्रधानको निधन। र आजदेखि अन्तर्राष्ट्रिय हवाई उडान बन्द। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,367 PCR परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9070 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2707 जना संक्रमण मुक्त भएका छन्। बिहिबारसम्म कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 72,561 रहेको छ, जसमध्ये 67,246 जना होम आइसोलेसनमा र 5,315 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 652 जनाको आइसियुमा र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यस्तै चितवनमा हरेक दिन कोरोना संक्रमण भयावह बन्दै गएको छ। गम्भीर बिरामी नभइकन बिरामीहरू कोरोना परीक्षण गर्न अस्पताल गएका छैनन् र गएका मध्ये धेरैलाई कोरोना संक्रमण देखिएको छ। चितवनमा आज एकै दिन 202 जनालाई कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार विगत 24 घण्टामा भरतपुरका 80 जना, रत्नगरका 20 जना, खैरहनीका 12, माडीको 1, राप्तीको 5 र कालिका नगरपालिकाका 3 जनालाई थप कोरोना संक्रमण देखिएको छ। यो सँगै चितवनमा आजसम्म 127 जनाको मृत्यु भइसकेको छ भने आजसम्म 8,869 जना संक्रमित भएका छन्। कार्यालयका अनुसार अस्पतालको आइसोलेसनमा 115 जना र घरमा आइसोलेसनमा 1797 जना रहेका छन्। चीनले अनुदान स्वरूप दिन लागेको 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो लट एक साताभित्र ल्याउने सरकारले कार्ययोजना बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको कार्ययोजनामा वैशाख 31 गतेभित्र पहिलो लट अक्सिजन सिलिन्डर ल्याउने योजना उल्लेख गरिएको छ। तर पहिलो लटमा कति संख्यामा सिलिन्डर ल्याउने भन्ने बारे कार्ययोजनामा उल्लेख छैन। कार्ययोजनामा लेखिएको छ, चीन सरकारबाट अनुदान स्वरूप प्राप्त हुने 20,000 अक्सिजन सिलिन्डर मध्ये ढुवानी लगायतका सम्पूर्ण तयारी पूरा गरी पहिलो लट ल्याउने। यो कामको जिम्मा अर्थ र परराष्ट्र मन्त्रालयलाई दिएको छ। यसको समन्वय गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई भनिएको छ। कोरोना संक्रमणको दोस्रो लहरसँगै नेपालमा पनि अक्सिजन अभाव भएपछि चीनले अनुदान स्वरूप 20,000 अक्सिजन सिलिन्डर उपलब्ध गराउने घोषणा गरेको थियो। यही बीचमा सरकारले भारतबाट पनि लिक्विड अक्सिजन आयातको कूटनीतिक पहल जारी राखेको छ। प्रधानमन्त्री कार्यालयको कार्ययोजनामा उद्योग तथा निर्माण क्षेत्रमा रहेका अक्सिजन सिलिन्डरहरू खिचेर कोभिड अस्पताललाई उपलब्ध गराउने उल्लेख छ। तनहुँको देवघाट गाउँपालिकामा आधारभूत अस्पताल निर्माण हुने भएको छ। अस्पताल भवन निर्माणका लागि गाउँपालिका र निर्माण कम्पनी बीच सम्झौता भएको छ। देवघाट गाउँपालिका 5मा निर्माण हुने 10 शैय्याको अस्पतालमा भवन निर्माण सम्बन्धी सम्झौता पत्रमा गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर थापा र निर्माण कम्पनी रोशन शिवशक्ति जेबी हेटौडाका प्रतिनिधि सुरेन्द्र पाठकबीच हस्ताक्षर भएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि गाउँपालिकाका अध्यक्ष थापाले अस्पताल भवन निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्नुपर्ने बताउँदै त्यसका लागि सहयोग गर्न गाउँपालिका तयार रहेको बताउनुभयो। उहाँले भवनको गुणस्तरमा ध्यान दिन समेत आग्रह गर्नुभयो। उक्त अस्पतालको गत मक्सिर 15 गते तनहुँ क्षेत्र नम्बर 1 का सांसद कृष्ण कुमार श्रेष्ठले शिलान्यास गर्नुभएको थियो। भवनको लागत अनुमान रु 12,83,41,836 रहे पनि निर्माण कम्पनी रोशन शिवशक्ति जेबीले भ्याटसहित रु 8,78,52,715मा ठेक्का पारेको छ। उक्त भवन विक्रमसम्म 2080 वैशाख 21 गतेभित्र सम्पन्न गर्नुपर्नेछ। 2 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको उक्त अस्पतालमा भुइँतलामा 16 र माथिल्लो तलामा 16 गरी 32 कोठा रहने बताइएको छ। अस्पतालमा लिफ्ट समेत जडान गरिने गाउँपालिकाका इन्जिनियर तीर्थराज ढुङ्गानाले जानकारी दिनुभयो।
वरिष्ठ संगीतकार एवं गायक प्रेमध्वज प्रधानको आज निधन भएको छ। छातीमा समस्या देखिएपछि उनलाई बिहान न्युरो अस्पताल भर्ना गरिएको थियो। निधन भएको जानकारी संगीतकार संघका पूर्व अध्यक्ष लक्ष्मण श्रेष्ठले दिनुभयो। र अन्तर्राष्ट्रिय हवाई उडान आजदेखि बन्द हुने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले आज राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले आजदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको थियो। आन्तरिक उडान भने वैशाख 21 गते राति नै रोकिएका छन्। आवश्यक पर्दा आन्तरिक तथा बाह्य चार्टर उडान हुने भएको छ। हिजो मात्रै आन्तरिकतर्फ 2 जहाज कम्पनी तथा 10 हेलिकप्टर कम्पनीले 41 उद्धार उडान गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन 9070 जनामा संक्रमण पुष्टि, 2707 जना संक्रमण मुक्त। सरकारले एक साताभित्र चीनबाट अक्सिजन सिलिन्डर ल्याउने। देवघाटमा अस्पताल निर्माणका लागि सम्झौता। वरिष्ठ संगीतकार एवं गायक प्रेमध्वज प्रधानको निधन। र आजदेखि अन्तर्राष्ट्रिय हवाई उडान बन्द। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न बिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।